नमस्कार सबैलाई, रुजेप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ झैँ म नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेको छु। हामी जान्छौँ nirmalpokhariexpress.simdip.com। त्यसपछि हामी जान्छौँ technical chart powered by NEPSE Alpha. Tuesday May 19, 2026, 2083 जेठ 5 गतेको यस प्रकार छ। ओपनिङ 2727.34, हाई 2734.73, लो 2719.29, क्लोजिङ 2724.43। सम्पर्कमा 6.48 अङ्कको घटोत्तरी, पर्सेन्टेजमा भन्दा -0.24 पर्सेन्टेज, कारोबार भोल्युम 3 अर्बको कारोबार है त। त्यसपछि हामी हेर्छौँ लाइन चार्टबाट हेर्छौँ। लाइन चार्टबाट हेर्दाखेरि के छ त, लोवर हाई लोवर लो बनाउन गइरहेको जस्तो देखिन्छ। यद्यपि यसले यसैलाई पार गरेमा है, 2731लाई पार गरेमा हामी बुलिस मोडमा जान सक्छौँ। यसभन्दा अगाडिका के के छन् स्विपहरू हेरौँ। त्यहीँनिर नजिक यहाँनिर पनि छ। यो कति 2671, योभन्दा माथि नै छौँ हामी। त्यही नै हो अहिले। ल यहीँ तपाईँको 2731 जाने बित्तिकै नि यसले के गर्छ त, चेन्ज अफ क्यारेक्टर गरिहाल्छ होइन। त्यसपछि यो ब्रेकअप 2783 कट्नु पऱ्यो सकभर 37 अङ्कको वृद्धि त्यो दिनुभएको थियो। हाइकिन आसी क्यान्डलबाट हेर्छौँ। हाइकिन आसी क्यान्डल के छ, अझै पनि नेगेटिभै छ है। विकली चार्टमा हेर्छौँ, एक घन्टाको चार्टमा के भन्छ, लास्ट आवरमा माइनस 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 है। दिनभरि के छ त ठुल्ठुलो, पहिला लगभग तपाईँको कति 12 बजीसम्म त होइन बुलिसमै गएर छ, त्यसपछि चाहिँ घट्दो क्रममा गएको रहेछ। अब विकली क्यान्डलले के भन्छ भन्दाखेरि विकली क्यान्डल त लिक्विडिटी सुट भएर अब यो भन्यो यहाँ अब यी तपाईँको हेर्नु यो ब्याटले त माथि पो जान्ने भन्छ त होइन त, ल माथि जाने जस्तो देखिन्छ है विकली चार्टले। अब हामी विभिन्न इन्डिकेटरबाट हेर्छौँ। इन्डिकेटरले पास्ट कुरो देखाउँछ, फ्युचरलाई त देखाउँदैन। आरएसआई 47 र 35 छ, एकदम राम्रो जोनमा छ। टिडिआई इन्डेक्स हेर्नुहुन्छ भने ग्रिन सिग्नल तल गइसकेको छ, फेरि माथि आउने सम्भावना छ। 40भन्दा मुनि झर्नु भएन, 40मा गयो भने त बाउन्स ब्याक भएर फेरि माथि आउँछ। 46 कट्ने बित्तिकै के हुन्छ त, स्विङ ट्रेडरहरू छिरिहाल्नुहुन्छ। 48 कट्ने बित्तिकै, 46 कट्ने बित्तिकै स्क्याप्लर छिर्नुहुन्छ, 48 कट्ने बित्तिकै फेरि के छिर्नुहुन्छ त, स्विङ ट्रेडरहरू अनि लङ टर्म पनि छिर्नुहुन्छ। 50भन्दा मुनि छ, ल एकै ठाउँमा छन् धर्काहरू, 44मा छ, 46 48 50 है। 50 कट्ने बित्तिकै सबै लगानीकर्ताहरू छिर्छन् है। अब त्यसपछि विभिन्न खालको मुभिङ एभरेजहरू छ। यहाँ मुभिङ एभरेज 5 दिनको मुभिङ एभरेज छ 2700, यो क्यान्डलले फरक पार्दो रहेछ फेरि 2700, एकैछिन है, हामीले यहाँ कुन क्यान्डल हेरेका छौँ, 2731मा रहेछ है। 5 दिनको मुभिङ एभरेज 2731, त्यसपछि गएर 13 दिनको मुभिङ एभरेज 2741, 34 दिनको मुभिङ एभरेज 2762, 89 दिनको मुभिङ एभरेज 2745 र 200 दिनको मुभिङ एभरेज 2689 छ। सबै मुभिङ एभरेजहरू के छन् त हामीभन्दा माथि नै छन्। त्यसपछि हामी हेर्छौँ एडिएक्स हेर्छौँ। एडिएक्स 14436.94 छ, ठिकै जोनमा छ, तर अब यसलाई बढ्दै गयो भने चाहिँ राम्रो हुन्छ। विलियम पर्सेन्टेज चार -91.79, -11 छ, 11 पर्सेन्टेज मात्र मनी फ्लो भयो भने बजारमा गुटुङ टुटुङ लाएर बुलिस आउन सक्ने सम्भावना हुन्छ। 2729मा मेजर रेजिस्टेन्स है, इएमए 200 2740, आरएसआई 14 42.86को जोनमा छ। भी सेटअप हेर्छौँ, भोल्युम 20 दिनको भोल्युम यदि आज 6.5 अर्बभन्दा बढीको कारोबार भयो भने चाहिँ 20 दिनको भोल्युम ब्रेकआउट गर्छ र यदि त्यो अनुसार वृद्धि भयो भने चाहिँ नेप्से बढ्ने सम्भावना देखिन्छ। 18 एडिएक्स 14441.72, ओबिबी 9.24 बिलियन एकदमै कम भएको छ अनब्यालेन्स भोल्युम। यो चाहिँ बुलिस मार्केटमा 100 बिलियनसम्म पनि पुग्छ। चाइकिन मनी फ्लो -0.01, तर बढ्दो क्रममा भएकोले आशाजनक छ। 200 दिनको इएमए 2704.31, भोल्युम चाहिँ एकदमै के छ त कमजोर हाबी भएको हामी देख्छौँ। प्याराबोलिक सार हेर्छौँ। प्याराबोलिक सार 2808तिर देखाइरहेको छ भने इचुमोकु क्लाउडको किनारा सुरु भइसकेको छ। अब हरियो बादल बन्दैछ, हेरौँ, आशा गरौँ बन्छ भन्ने आशा गरिरहेका छौँ। सेन्ट्रल सिबिपी हेर्छौँ। सिपिपी के छ त भन्दा अब यो लोवर रेन्ज के छ त बियरिस गइरहेको छ। इमिडिएट रेजिस्टेन्स 2772मा छ। यदि बजार बढ्यो भने 2772मा व्यापक किनबेच हुन्छ है, इमिडिएट रेजिस्टेन्स छ। अब यो माथिल्लो सिग्नल पनि के छ त बियरिसतर्फ गइरहेको देखाउँछ।
त्यसपछि हामी हेर्छौँ C setup Chaikin money flow -0.01, यो साइडवेज गएको छ। अब हेरौँ माथितिर आयो भने राम्रै हुन्छ। पर्सेन्टेज आर -66.33, -80 भन्दा मुनि गयो झऱ्यो भने नराम्रो हुन्छ। यो हिजोसम्म ठिकै अवस्थामा थियो, अब 2 दिन भयो यसो ओसिलेटरले के राखेको छ माइनसतर्फ वृद्धि भइरहेको छ, -42.11 पुगेको छ। यसभन्दा अघिल्लो दिन कति थियो त -36 थियो भने अहिले -42 देखाएको छ। यो चाहिँ बजारका लागि राम्रो होइन। स्मुथ मुभिङ एभरेज 14 दिनको 2758.80 दिएको छ भने सुपर ट्रेन्ड 10 3ले 2823बाटै के दिएको थियो त सेलिङ सिग्नल दिएको थियो। अब हामी यस्तोको त्यस आरएसआई हेर्छौँ 45.22 र 47.57 छ। यो चाहिँ के छ त भन्दा बियरिस क्रस ओभर छ, तर समग्रमा अब निलो धरको माथि आयो भने चाहिँ बुलिस क्रस ओभर हुनेछ। चाइकिन मनी फ्लो अलिकति इन्क्रिज होला जस्तो देखेको छ, -0.01मा छ, डेन्जर जोनमा छ, राम्रैमा होला। यो ओसिलेटर चाहिँ माइनस बढिरहेको छ, जुन चाहिँ नकारात्मक सन्देश हो। सुपर ट्रेन्ड 81 2756.96बाट के गरिरहेको छ त वृद्धि बेच्ने देखाइरहेको छ भने स्मुथ मुभिङ एभरेज 14 दिनको 2758 छ। त्यसपछि हामी अनब्यालेन्स भोल्युम हेरिसक्यौँ, 39 अर्ब मात्र छ। अब यो चाहिँ बन्नुपर्छ। के गर्छ लोवर लो बनाउनु गइरहेछ। लोवर लो बनाइसकेपछि यो सायद माथि के हुन्छ त डब्लु आकार लिएर माथि बाउन्स हुनसक्छ। Chaikin money flow -0.01, RSI 42.44, 50 भन्दा माथि आएपछि बजारमा बुटुङ मुटुङ मान्छेहरू के हुन्छन् त किन्नका लागि आउँछ। यहाँ 8 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज कति छ त 2734.92 छ। बोलिङ्गर ब्यान्ड हेर्छौँ हामी। बोलिङ्गर ब्यान्ड के भएको छ त भन्दाखेरि झन् चाक्लो भएको छ क्या, हल्का स्क्विज चाहिँ भएको छ है। अब बोलिङ्गर ब्यान्डको हामी के हेर्छौँ त भन्दा मिडल ब्यान्ड हेर्नुपर्ने हुन्छ। मिडियम त्यो 50 दिनको एभरेज जस्तै हो, 2750.72मा छ। केटनर च्यानलको तल्लो बिन्दु 2751मा छ। यिनीहरूको केटनर च्यानलको तल्लो बिन्दु र बोलिन्जर ब्यान्डको मिडल बिन्दु लगभग लगभग उस्तै उस्तै छ, तर क्यान्डल त्यसतर्फ गएको छैन। अब केही झुन्डिएका छन् क्यान्डल होइन, बोलिन्जर ब्यान्डभन्दा मुनि पनि आउन सकेका छैन क्यान्डल है। मुनि क्लोज एक दिन भएको थियो। यो हरियो क्यान्डल हेर्न सक्छौँ हामी, यहाँनिर हरियो क्यान्डल। त्यसपछि चाहिँ बोलिङ्गर ब्यान्ड माथि नै छ, केटनर च्यानललाई छोएको छैन, केटनर च्यानलसित सम्बन्धै भएन भनौँ भन्दा पनि भयो। ADX 56.37, ADX 41.72 छ, यो चाहिँ घट्दो क्रममा छ। एभरेज डाइरेक्सन इन्डेक्स यो पनि। अब डिएमआई 24 र 19 छ है। अब यो हरियो माथि हुनुपर्ने थियो, अब के छ त भन्दा बियरिस क्रस ओभर छ, साइडवेज छ, ठिकै छ। अब यो माथि जाला, हरियो माथि गयो भने के हुन्छ त राम्रै हुन्छ भन्ने हामीलाई लागिरहेको छ। मुभिङ एभरेज कन्भर्जन्स डाइभर्सन्स हेर्छौँ हामी। एमएसिडी 12 26 9को हिस्टोग्राम के भएको छ त फेरि हेर्नुहोस् त, डाइल्युट भएको थियो, फेरि के भइसकेको छ त कन्सन्ट्रेट भइसकेको अवस्था छ। बायर सेलर एकदम कम्पिटिसन छ, -17.03, -17.75। अब हिस्टोग्राम जम्मा जिरो, हिस्टोग्राफ 0.72 मात्र छ। आरएसआई 50 र आरएसआई 10 40.43को जुन राम्रै छ, 30भन्दा मुनि ओभरसोल्ड हुन्छ, ठिकै जोनमा छ, बाई गर्ने जोनमै छ। अब मजाले बाई गर्न सक्नुहुन्छ। 20 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2751.75 छ भने 50 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2761.65 छ, जुन बियरिस क्रस ओभर छ। अब समग्रमा यो साइडवेज गइरहेको अवस्था छ भने अब 20 दिनको भोल्युम एभरेज भोल्युम 4 अर्बको मात्र छ है। अब त एभरेज भोल्युम पनि घटिसक्यो, किनभने यसरी भोल्युम घट्न थालेको 20 दिन भइसक्नु लाग्यो। त्यस कारणले अब 20 दिनको भोल्युम पनि एभरेज भोल्युम पनि अब के देखाउँछ त कमै देखाउँछ। र यदि अघि नै मैले भनेको थिएँ 7 अर्ब 7.5 अर्ब कट्यो भने चाहिँ त्यो चाहिँ राम्रै भोल्युम मानिनुपर्छ 20 दिनको लागि चाहिँ है। 20 दिनको एभरेज चाहिँ काटेकै भोल्युम मानिन्छ। स्मार्ट मनी कन्सेप्टबाट हेर्छौँ। स्मार्ट मनी कन्सेप्टमा लिक्विडिटी लिइरहेको अवस्था छ। मुभिङ एभरेज च्यानलको तल्लो च्यानललाई चाहिँ क्यान्डलले छोडेको छैन, त्यही क्यान्डलमा मुभिङ एभरेज च्यानलमै झुन्डिएर बसेको अवस्था छ। अब लिक्विडिटी लिनको लागि नजिकै तलको हरियो लिक्विडिटी 2686.13मा छ भने रातो लिक्विडिटी माथि 2740.08देखि 2781.81सम्म छ। र यदि मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेजलाई च्यानललाई तोडेर माथि गयो भने 2915सम्म जाने देखिन्छ। र यो कस्तो खालको प्याटर्न बनेको छ भने जुन 2021 सायद जुनमा होला, जुन 21 2021को जस्तै प्याटर्न अहिले यहाँ बनेको छ। हेरौँ, 3 दिन यदि बजार बढ्यो भने, लगातार बढ्यो भने है, 3 दिन बजार लगातार बढेर 3 स्वान बनायो, व्हाइट स्वान बनायो भने सायद बजार बढ्न सक्ने देखिन्छ। अब के गर्ने, यस्तो घट्दो बजारमा लगानी गर्ने कि नगर्ने, के गर्ने भने तपाईँहरू आफूसित भएको सम्पत्तिको एकदम है रिस्क चाहिँ रिस्क मिनिमाइज गरेर स्टप लस एकदम टाइट राखेर चाहिँ के गर्न सक्नुहुन्छ त 50% जति इन्जेक्ट गर्न सक्नुहुन्छ है। करोड रुपियाँ छ भने 50 लाख इन्भेस्ट गर्न सक्नुहुन्छ। मनी फ्लो इन्डेक्स 27.87 छ, बढ्दो क्रममा छ। आज 30भन्दा माथि बढ्ला, 30देखि 80सम्म राम्रै मानिन्छ। आरएसआई 42.44 छ, बाउट जोनै हो। 50भन्दा माथि गुटुङ मुटुङ लाएर किन्ने ठाउँ हो भने 30भन्दा मुनि चाहिँ झन् किन्ने ठाउँ हो, राम्रै छ। यो डब्लु प्याटर्नमा गइरहेको छ, माथि नै जान्छ भन्ने अनुमान गरेको छ। अब एक्सपोनेन्सियल मुभिङ एभरेज 2751.57 छ भने मुभिङ एभरेज 2750.72 छ। यो चाहिँ अब गोल्डन क्रस ओभर होला जस्तो छ है, हिजोसम्म बियरिस क्रस ओभर देखाइरहेको छ। र एभरेज है भिवाप भन्छ, भोल्युम एभरेज प्रोफाइल कतिमा छ त भन्दा 2726 छ, हामी 2724मा छौँ। एभरेज प्राइस माथितिर भएको हुनाले बजार माथि नै जान्छ भन्ने राजकीय विश्लेषण छ। तपाईँलाई के लाग्छ, बजार माथि जान्छ, साइडवेज जान्छ वा बियरिस जान्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।